अब मेरो श्रीमान मार्नेलाई कारवाही भनेको छु। अब कसले कहाँ के कारवाही गर्लान् र सत्ता हाँकेर हिँड्ने नै अपराधी हो मेरो त। यो ढोकाबाट म कात्रो ओढेर निस्किएपछि यो राष्ट्र नबोले नि अन्तर्राष्ट्र बोल्ला भन्ने हिसाबले म अहिले 12 पल्टको अनसन बसेको हो बाबु। अब यो अनसन मेरो तोडाइ हुँदैन। अब के हेरेर बसेको छ, मानव अधिकार के हेरेर बसेका छन्? अब म बोल्न नसके नि मेरा तस्बिरहरू बोल्छन् भन्ने हिसाबले म झुन्डिरहेको छु बाबु। अब मैले पनि सरकार छ भनेको छैन बाबु। नेपालमा सरकार भएको देशमा, मानव अधिकार भएको देशमा, राष्ट्रिय आयोग भएको देशमा एनजिओ आइएनजिओ चलाएर बसेको मान्छेहरू, अफिस चलाएर बसेका मान्छेहरू मान्छे भनेको छैन मैले। अब पिचासहरूलाई मैले केही पनि भन्नु छैन। अब म चाहिँ यसरी नै न्याय माग्दा माग्दै मेरो श्रीमान पनि खाइदिएँ मैले। 70 सालको मङ्सिर 24 गते मेरा कार्यकर्ताले मारेको होइन, मैले मारेको हो। गोर्खा जिल्ला फुजेल गाविसको कृष्ण प्रसादको हत्या मैले गरेको हो। सके मलाई कारवाही गर्ने भनेर पत्रकार सम्मेलन नै गरेका थिए बाबु।
12औं अनसन चाहिँ तपाईँको अन्तिम अनसन हुनेछ।
मेरो अन्तिम अनसन हो बाबु। अब यो के म यहाँ न्याय पाएर मलाई निकालुन् कि मलाई यहाँ कात्रो ओढाएर निकालुन्। म मैले भनेका अपराधीहरू प्रचण्ड भट्टराई लगायतका मान्छेलाई हातकडी लाएर अहिले सत्ता चलाइरहेछन् नि केपी ओलीले। उहाँले लो मैले यसरी यस्ता यस्ता अपराधीलाई कारवाही गरेँ गंगामाया, तपाईँले मेरो मुख हेरेर अनसन तोड्नुहोस् भन्नुभयो कुनै दिनमा भनी म तोड्न नि सकुला बाबु, नत्र मलाई झुट्टा आश्वासन लिएर अनसन तोडाउन आउन नि पर्दैन।
दर्शकवृन्द, आफ्नो छोराको हत्या भएपछि हत्याराको खोजी गर्दै आफ्नो छोराले न्याय पाउनुपर्छ भनेर धेरै वर्षदेखि अनसन बसिरहनुभएका नन्दप्रसाद र गंगामायाको कथा तपाईहरूले हेरिसक्नु पनि भएको छ। छोरा बिताएको 18 वर्ष पनि भइसक्यो र छोराको हत्यारा पत्ता लगाउनका लागि अनसन बसिरहँदा बुबाको पनि ज्यान गुमेको छ। आज 7 वर्ष भएको छ नन्दप्रसादको ज्यान गुमेको छ र यतिखेरसम्म आइपुग्दा टिचिङ अस्पताल, शिक्षण अस्पतालको बाकस नम्बर 4 मा नन्दप्रसादको शव राखिएको छ। तर पनि अझै पनि छोराले न्याय पाएका छैनन्, आमा बुवाले न्याय पाएका छैनन् भनेर फेरि अहिले 11औं पटक अनसन बसिरहनु भएको छ गंगामाया अधिकारी। हामी ट्रमा सेन्टरको 7 नम्बर तलाबाट तपाईँहरूमा आज जोडिएका छौँ र फेरि अहिले अनसन के का लागि बसिरहनु भएको छ अथवा हिजोका दिनमा जति पनि कुराहरू आएका थिए, जति पनि सम्झौताहरू भएका थिए, ती सम्झौताहरू भए भएनन् र के भइरहेको छ भनेर यथार्थ बुझ्नका लागि हामी यहाँ आएका छौँ। फ्रेममा तपाईँहरूले देख्नुभएको छ गंगामाया अधिकारी आज 18 वर्ष भइसक्यो, उहाँसँग कुराकानी तपाईँहरूमा जोड्नेछौँ। फ्रेममा देख्नुभएको छ। आमालाई सम्पूर्ण मिडियामा स्वागत छ। आमा,
धन्यवाद बाबु।
यो भनौँ न पहिलाको तपाईँहरूको जुन अनसन थियो, बुवा पनि गुमिसक्नु भएको छ, अहिले फेरि 12औं पटक अनसन बसिरहनु भएको छ होइन?
हजुर,
के छ अहिले तपाईँको स्वास्थ्य अवस्था के छ?
के हो नि बाबु, खुट्टा चलाउन सक्दिनँ, उठ्न सक्दिनँ, अलिअलि डोर्याएर भित्र बाहिर गर्छु, सक्दिनँ बाबु। बोल्न नसक्ने हुन लागिरहेछ, अलिअलि बोल्छु।
जस्तो पहिलाका दिनहरूलाई हेर्दा पहिला जुन सम्झौताहरू भएका थिए ती सम्झौताहरू के हुँदैछन्, के भन्छन्, के भइरहेको छ?
केही भएको छैन बाबु। एउटा अपराधी हालेको थियो, त्यही पनि निकालेर लयो प्रचण्डले, भट्टराईले। अब केही भन्नु छैन। अब अपराधीहरूलाई खुलाम खुला हिँडेका छन् अपराधीहरू, खाएर बाँचेका छन्। म त अब अझ 9 वर्ष भयो मैले अन्न भात नखाएर म यसरी न्याय मागिरहेको। यो अस्पतालमा बसेकै 9 वर्ष भयो बाबु। अब कति वर्ष यो कात्रो ओढाउने हो मलाई थाहा भएन। अब यो कात्रो नओढ्ने भनेर म आफ्नो निर्णय आफैले गरेर म अनसन बसेको हो बाबु। मेरो माग भनौँ भने बच्चा मार्ने अपराधीलाई बाबुराम भट्टराई प्रचण्डले छुटकारा गराइहाले। अब मेरो श्रीमान मार्नेलाई कारवाही भनेको छु। अब कसले कहाँ के कारवाही गर्लान् र सत्ता हाँकेर हिँड्ने नै अपराधी हो मेरो त। अब मैले न्याय पाउने भनेको यो प्रचण्ड भट्टराई लगायतका मान्छेले हातकडी लाएर जेल हाल्यो कसैले भने न्याय पाए हुन्छ बाबु, नत्र भने मैले न्याय पाउने सम्भव पनि छैन। म न्यायकै खोजी कार्यमा छु छन् चाहिँ। यो ढोकाबाट म कात्रो ओढेर निस्किएपछि यो राष्ट्र नबोले नि अन्तर्राष्ट्र बोल्ला भन्ने हिसाबले म अहिले 12 पल्टको अनसन बसेको हो बाबु। अब यो अनसन मेरो तोडाइ हुँदैन। अब कि मारेरै निस्किनु पर्यो, कि म न्याय लिएरै निस्किन्छु, कि म मरेरै जान्छु भनेर बसेको बाबु।
जस्तो अहिले फेरि यो 12औं पटकको जुन अनसन बसिरहँदाखेरि सम्बन्धित निकाय अथवा सरकारी निकायका व्यक्तिहरूको आवत जावत अथवा भेटघाट के छ?
छैन बाबु, कोही आएको पनि छैन, आउन पनि पर्दैन, किनभने मलाई झुटो आश्वासन दिएर मलाई तडपाउनलाई आउनु पर्दैन। हुन्छ, अपराधीलाई कारवाही गरेर आउँछन् भने ठिकै छ, जीवित छँदै आयो भने अनसन तोड्न पनि सकुला। अब मर्ने निर्णय गरेर बसेको छु बाबु, अब जहिले मरुला भन्ने हिसाबले बसिरहेको छु। अब यस्तो देशमा नि के न्याय पाइएला? राष्ट्रिय आयोग के हेरेर बसेको छ, मानव अधिकार के हेरेर बसेका छन्? अब म बोल्न नसके नि मेरो तस्बिरहरू बोल्छन् भन्ने हिसाबले म झुन्डिरहेको छु बाबु। अब खै
जस्तो न्यायको लागि धेरै ढोकाहरू ढकढक्याउनु भयो, धेरै ठाउँ पुग्नुभयो होइन, के भन्छन्, केही आश्वासन दिन्छन् अथवा के भन्छन् अहिलेको अवस्थामा चाहिँ?
त्यही त नि, अहिले 11 पल्टको अनसन आश्वासन दिई दिई मलाई 11 पल्टको अनसन तोडाएका छन् बाबु। मेरो आँखामा माटो छेपेर, अब त माटो छेप्न आउन नसक्ला, नआउनु पनि भनेको छु मैले। अब माटो छेप्न आउनेहरूको धुइरो थियो यहाँभन्दा पहिला पनि, अब त त्यो माटो छेप्ने हिसाबले आयो भने म मेरो आँखा खुला छउन्जेलसम्म म अनसन तोड्दिनँ। अब म मेरो छोरा एउटा बाँकी रहेको एउटा छोरालाई पनि लिएर गएर जेल हालेर अहिले 26 महिना 16 दिनमा अस्ति निकालेको छ भने बाबु। मेरो एउटा त्यो बाँकी रहेको एउटा ठुलो छोरालाई
के विषयवस्तुलाई लिएर फेरि जेल हाले, के छ?
खै बाबु केही न केही न्याय माग्न गयो अदालतमा भनेर अदालत जस्तो ठाउँबाट पक्रेर मेरो छोरालाई जेल हालेर यत्रो दुःख हैरानी दिएर निकालेको छ बाबु। मलाई यो पनि जेलै हो बाबु, एउटा हिसाबले, हस्पिटल भन्न भएन। अनि मैले जेलै सोचिरहेको छु। अब यति दुःख दिने सरकारलाई मैले पनि सरकार छ भनेको छैन बाबु। नेपालमा सरकार भएको देशमा, मानव अधिकार भएको देशमा, राष्ट्रिय आयोग भएको देशमा, एनजिओ आइएनजिओ चलाएर बसेको मान्छेहरू, अफिस चलाएर बसेका मान्छेहरू मान्छे भनेको छैन मैले। अब पिचासहरूलाई मैले केही पनि भन्नु छैन। अब म चाहिँ यसरी नै न्याय माग्दा माग्दै मेरो श्रीमान पनि खाइदिएँ। मैले श्रीमानको लासमा खुट्टा टेकेर मैले न्याय मागेको, तर मलाई न्याय दिने कुनै पनि जङ्गबहादुर जन्मेको छैन। अब नपाउने भएपछि म यसरी 9 वर्ष नखाएको भात खाएर साइड लाग्नु छैन। त्यो भएको कारणले म 12 पल्टको अनसन बस्न बाध्य भएँ, बसिराखेको छु। अब कति दिनमा मेरो कात्रो यो यहाँ मलाई बेराउँछन्, त्यो तपाईँहरूले हेर्न बाँकी छ बाबु, हेर्नुहोला। अब के भन्नु छ र, यो अपराधी देशमा जन्म हुन आएछ हाम्रो पनि। मैले श्रीमान गुमाएको नि आज राज्यले सिउँदोको सिन्दुर पुछिदिने राज्यलाई मैले के भन्नु छ र। गिरिजाप्रसाद कोइरालादेखि तल 11 जना प्रधानमन्त्री भए। 11 जना प्रधानमन्त्री मध्येमा न्याय दिलाउने, न्याय दिने मन्त्री कोही पनि जन्मिन सकेको रहन्छ बाबु।
आमा त्यो मास्कलाई अलिकति तल पारिदिनुहोस् न ताकि।
अब मेरो पनि के भन्नु छ र बाबु, यही हो। मेरो माग पनि यही हो। मैले असमर्थ नपुग्ने माग मैले केही पनि मागेको थिइनँ। आज मलाई
जस्तो भनौँ न हत्याराको खोजी गर्दै जाँदा कार्यकर्ताले होइन मैले नै मारेको हुँ भन्ने किसिमका अभिव्यक्ति अगाडि नै आउँदाखेरि किन चाहिँ कारबाही गर्न सक्दैन, के जस्तो लाग्छ तपाईँलाई?
खै बाबु, अब कारबाही गर्न किन सक्दैन, राज्यले कारबाही किन गर्दैन? भट्टराईले त 70 सालको मङ्सिर 24 गते मेरा कार्यकर्ताले मारेको होइन, मैले मारेको हो। गोर्खा जिल्ला फुजेल गाविसको कृष्ण प्रसादको हत्या मैले गरेको हो, सके हुँदी मलाई कारबाही गर्ने भनेर पत्रकार सम्मेलन नै गरेका थिए बाबु। अब अहिलेसम्म उनलाई कारबाही भएको छैन। अर्का छोरा मार्न पाउँछन्, मन्त्री भए भन्दा बम बारुद बोकेर जङ्गली जनावर हुन गए भन्दा अर्का छोरा मार्न पाउँछन्। हाम्रो त छोरा त हामीले त आर्मी प्रहरी भएर राइफल खेलाउन नि गएको थिएन, बम बारुदे जङ्गली जनावर हुन नि गएको थिएन। मेरो छोरा त निर्दोष, मेरो बच्चा मारेर आज मलाई यत्रो यो दुःख, यो चुनौती, यो हैरानी खुवाएर राखेको छन्। त्यसलाई चाहिँ कारबाही हुन हुँदैन र त्यो को हो र? त्यो पनि मै जस्तो आमाले पाएको छोरा हो, भगवान् परमेश्वर त त्यो पनि होइन। तर मेरो छोरा मार्नमा, मेरो छोरा मारेर मैले मारे भनेर त्यसले स्वीकार्नुमा नि त्यसलाई कारबाहीको माग मागिरहेको छु मैले त। अपराधी बोक्नेहरूलाई अपराधी नभनेर कसलाई भनौँ? म आफैले भनेको थिइनँ, भट्टराईले मार्यो मेरो छोरा नि भनेको थिइनँ, प्रचण्डले मार्यो नि भनेको थिइनँ। मेरै गाउँका अपराधी मैले छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, जानुका पौडेल दुईजना अधिकारी छन् बाबु मेरो छोरा मार्ने। मैले चिनेको छु प्रत्यक्ष, मैले चिनेर मैले अपराधीहरूलाई डाम्दा पनि यी भट्टराई प्रचण्डले कारवाही गर्न दिएनन्। ल्याएर हालेको अपराधी पनि निकालेर लगे। दिल्ली बजारको कारागारमा गई गई गएर मेरो छोरा मार्ने अपराधीलाई छविलाल पौडेललाई निकालेर लगे बाबु। जहिलेसम्म यिनीहरूले मेरो अपराधी बोकेर हिँडे तबसम्म म यिनीहरूलाई अपराधी भनी नै राख्ने हो। मेरो अपराधी त यिनीहरू नै रहेछन् भन्ने मलाई महसुस भइरहेछ बाबु। अब के भन्नु छ र मैले अब?
जस्तो हिजोका दिनलाई हेर्दा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले न्याय पाउनुहुन्छ, हामी न्याय दिलाउँछौँ, हामी जोसुकै सत्तामा आए पनि तपाईँले न्याय पाउनुहुन्छ भन्ने किसिमका आश्वासन दिइरहेका प्रधानमन्त्री अहिले तत्कालीन प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
मैले के भन्ने बाबु, पहिले मलाई हामी बुढाबुढी नै हुँदाखेरि, आइसीमा हुँदाखेरि पढे विद्यार्थी पास हुन्छ, म पनि मन्त्री भएँ भने म न्याय दिन सक्छु। म लगायतका अरू नै कोही अरू नै पार्टीका मन्त्री भए पनि तपाईँहरूले न्याय पाउनुहुन्छ, न्याय खोज्नेलाई न्याय दिन पर्छ, मर्न हुँदैन, तपाईँहरू नमर्नु होला भनेर मलाई त्यत्रो आश्वासन दिएर जानुभएको मन्त्री अहिले त्यति बेला त मन्त्री थिएनन्, अहिले त मन्त्री भएको नि 3 वर्ष भइसक्यो। तर मलाई केही भन्न पनि आएको पनि छैनन्, आउन पनि पर्दैन, मलाई झुट्टा आश्वासन लिएर आउन पर्दैन। उनले मलाई भन्न पर्यो कि मलाई प्रचण्डले गर्न नदिएर नगरेको भन्न पर्यो कि भट्टराईले नदिएर नगरेको भन्न पर्यो कि देउवाले नदिएर नगरेको गंगामाया भन्न पर्यो कि उनी आफैले मैले गर्न नचाहेर नगरेको तपाईँको छोरा मार्नेलाई कारवाही गंगामाया भन्न पर्यो। एउटा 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 जवाफ त मलाई दिनुहोस् भनेको हो मैले, तर दिनु पनि भएको छैन, दिन पनि पर्दैन। अब जीवित हुँदा पो न्याय चाहियो त, मरिसकेपछि किन चाहियो न्याय? र अब खाउन् उनीहरूले नै लाउन्, खाउन् उनीहरू नै बाँचुन्, तर यदि उनी सभ्य माने हुनलाई सिक्छन् भनेदेखि म जीवित छँदै म आएर अपराधीहरू यो भट्टराई प्रचण्डलाई जेल हालेर अनि म हटा आएँ भनेदेखि म जीवित छँदै आएँ भने म अनसन उनको आश्वासनले अनसन तोड्न नि सक्छु। अब नत्र भने म त अब मर्ने नै हो, मर्नै बसिरहेको छु, जति नै मरुला।
न्यायको आश पनि छैन मलाई, ज्यानको आश पनि छैन। मेरो एउटा भएको छोरालाई नै तडपाई तडपाई राखेको छन्। अब मेरो त छोरा मात्रै मारेको होइन बाबु, श्रीमान पनि मारिदिए। मेरो घर जग्गा जमिन जता सबै लुटलाट उनीहरूले नै बनाए। मेरो 12वटा पशु चौपाया उनीहरूले मारे। आज म यो अवस्थाले यहाँ न्याय मागेर बसिरहेको नि 9 वर्ष भयो बाबु। यो हस्पिटलमा बसेको म 9 वर्ष भयो। अब मलाई
श्रीमान गुमाएको पनि 7 वर्ष भइसकेको छ, सद्गत गर्न पनि पाइएको छैन, न्यायकै लागि लडिरहनु भएको छ। तर नेताहरूलाई हेर्ने हो भने सडकमा आएर हामी यहाँ छौँ भनिरहेका छन्।
छैन बाबु,
बाबुराम प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई के भन्न चाहनुहुन्छ? यो भिडियो हेरिरहनु भएको छ।
अब के भन्ने बाबु, मैले त यही सडकमा बसे नि बसुन्, जङ्गली जनावर भए नि हुन्, मन्त्रीको कुर्सीमा भए नि हुन्, मलाई केही भ्यालु छैन। मैले मागेको न्याय हो, तर न्याय नपाउने नदिने यिनीहरूले नै नदिएको हो मलाई न्याय। न्याय नदिने देशमा न्याय नदिने मन्त्रीज्यूहरूलाई मैले के भन्नु छ र? हजुरहरू अरू सबैजनाको जनताको मन्त्री भयो नि मेरो चाहिँ मन्त्री छैनन् देशमा, रहेनछन् भन्ने बुझिरहेको छु। अब के हुन्छ बाबु, त्यो त के गर्छन् के हुन्छन्, मारेर कात्रो बेरेर निकाल्छन् कि मलाई न्याय दिन्छन् कि न्याय पाउँछु कि, त्यो त तपाईँहरूले हेर्न बाँकी छ बाबु। मैले त अब योभन्दा म अनसन, अब योभन्दा चाहिँ म यसरी 12 पल्ट बच्चा मारेलाई कारबाही गर भनेर अनसन बसेर यसरी न्याय माग्न पर्दैन थियो, तर म बाध्य भएँ, म बसेको छु, बसिरहेको छु।
भनेपछि यो 12औं अनसन चाहिँ तपाईँको अन्तिम अनसन हुनेछ।
मेरो अन्तिम अनसन हो बाबु। अब यो अब के म यहाँ न्याय पाएर मलाई निकालुन् कि मलाई यहाँ कात्रो ओढाएर निकालुन्? म कात्रो ओढेर चिट्टामा बसेका मान्छेलाई यिनीहरूले धेरै दिन नतडपाउन्, मलाई बेडको फाँसी नद्याओ, बरु म रसीकै फाँसी सहन्छु, मलाई खुल्लामा लगेर फाँसी दिए पनि मैले भनेको हो यहाँभन्दा पहिला पहिला। खै अब अहिले मलाई फाँसी देखाइनन् भनौँ भने बेडमा फाँसी खाइरहेको छु बाबु, उठ्न सक्दिनँ अनि हिँड्न सक्दिनँ। 9 वर्ष भयो, अब म कति वर्ष बाँच्ने हो र यसरी? अब नबाँच्ने भन्ने हिसाबले म अनसन बसेरै मर्छु बरु। मलाई दिनका दिन रक्तदान, प्रधानमन्त्रीज्यूहरूलाई नै रक्तदान गरेर मर्छु भनेर म आफ्नो निर्णय आफैले गरेर बसेको बाबु। अब मैले त
यदि यो भिडियो हेरिसके पछाडि चाहिँ उनीहरू यहाँ आउने भए भने तपाईँ कुन हिसाबमा आउँदा चाहिँ तपाईँको अनसन तोड्नुहुन्छ त?
यो अपराधीहरू, मैले भनेका अपराधीहरू प्रचण्ड भट्टराई लगायतका मान्छेलाई हातकडी लाएर अहिले सत्ता चलाइरहेछन् नि केपी ओलीले। उहाँले लो मैले यसरी यस्ता यस्ता अपराधीलाई कारवाही गरेँ गंगामाया, तपाईँले मेरो मुख हेरेर अनसन तोड्नुहोस् भन्नुभयो कुनै दिनमा भनी म तोड्न नि सकुला बाबु, नत्र मलाई झुट्टा आश्वासन लिएर अनसन तोडाउन आउन नि पर्दैन, राज्य पक्ष कोही आउन नि पर्दैन भनिरहेको छु बाबु मैले त।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तो हिजोका दिनलाई आफ्नो छोरालाई सम्झँदा अहिले बाकसमा राखिरहनु भएको छ, आफ्नो श्रीमानलाई सम्झँदा कसरी सम्झनुहुन्छ?
अब कसरी सम्झिने बाबु, यो सम्झेर साध्य छैन। जसरी मलाई आँसु पियाएका छन्, जसरी मलाई पीडा दिएका छन्, यो अपराधीहरूलाई पनि मेरो आँसुले एक दिन पिर्ला भन्छु बाबु। म त मेरो छोराको रगतले, मेरो श्रीमानको रगतले नि यिनीहरूलाई पोल्ला एक दिन भन्छु बाबु। अब पोल्ने कहिले हो थाहा भएन। अब म पनि यो अपराधीहरूलाई छुटकारा दिएर बाँच्नभन्दा बरु म पनि त्यसरी नै मर्छु भनेर अनसन सुरु गरेको बाबु। तर म जस्ता पीडितले धेरैले न्याय पाउन् भन्न चाहन्छु बाबु, म मरे पनि।
पक्कै पनि तपाईँले आफ्नो न्यायको लागि, आफ्नो छोरा, आफ्नो श्रीमानको लागि न्यायको लागि माग गरिरहनु भएको छ। राज्य सत्तामा भएका दलहरूले पनि पक्कै पनि यो कुराको सम्बोधन गरून् र छिटै गङ्गामायालाई न्याय प्रदान गरून्, यही कामना गर्दै बिदा हुन्छु आमा।
हस् त बाबु, धन्यवाद।